एउटा टपिक मलाई अघिदेखि टच गर्नु मन लागेको भनेको यो बच्चाहरूको पिक्चर्स यताउतिको कुरा है। I think like यो बाहिर धेरै सुनिन्थ्यो, नेपालमा पनि त्यस्तो छ भनेर मलाई थाहा थिएन। हामी लाइक कहीँ कहीँ हल्का फुल्का सुनेको, तिमीसँग कुरा गर्दा अघि कुन लेभलमा हुनसक्छ भन्ने एउटा हिसाबले मैले बुझेको थिएँ। एन्ड हाम्रो कस्तो छ भनेपछि कल्चरमा पनि बच्चाहरूको फोटो राख्नु यताउति बिग डिल हुँदैन नि, त्यो भनेको त क्युट छ, देखाउनु मन लाग्छ, पेरेन्ट्सलाई पनि राख्नु मन लाग्छ, त्यो राम्रै इन्टेन्सनले गर्नुभएको हुन्छ।
हो
अब कहिलेकाहीँ ट्राभल गर्दाखेरि पनि मलाई इन्सिडेन्ट्सहरू भएर जान्छ, पेरेन्ट्सहरूले आफ्नो बच्चा दिनुभएको छ कि मलाई, अनलाइक I understand if wrong मान्छेको हातमा त्यस्तो भयो भने like what they can do र इन्टेन्सन के हुन्छ भन्ने कुरा।
हो।
सो यो कुराहरू हामीले सोच्दैनौँ, we assume कि सबैजना राम्रै मान्छेहरू हुनुहुन्छ भन्ने हिसाबले। एकछिनको लागि कन्भर्सेसन भन्दा पनि तिमीले यो कुरामा चाहिँ अवेरनेस चाहिँ क्रिएट गर्दैनौ। Imagine you talking to parents directly, अनि त्यसपछि यो बच्चाहरूको मामलामा हुन सक्ने डरहरू के हो, रिस्कहरू के हो?
अहिले चाहिँ के छ दाइ भन्दाखेरि एउटा बच्चा जन्मियो कुनै परिवारमा, उसको जन्मिँदादेखि जस्तै आजकल मान्छेको डेथ भयो भने फेसबुकमा पहिला थाहा हुन्छ दाइ। अब मैले मेरो अनुसार चाहिँ बाबाहरूले चाहिँ मलाई भनेअनुसार चाहिँ पहिला पहिला चाहिँ पछि थाहा हुन्थ्यो अरे क्या दाइ, मान्छे मरेपछि अलिक धेरै पछि थाहा हुन्थ्यो अरे क्या। अनि तर अहिले के छ, एउटा मान्छेको डेथ भइहाल्यो सिधै फेसबुकमा इन्स्टाग्राममा मान्छेले पोस्ट हालिदिरहेको छ, रिप भनेर लेखाएको छ, कन्डोलेसेन्स भनेर लेखाएको छ, अहिले इजी छ। तर अहिले लाइफ के भइदियो भन्दाखेरि जन्मेदेखि जस्तै यो मर्ने एउटा ठाउँ भएर त यो बर्थ डेथ भएर होल कुरा मान्छेलाई थाहा छ है। तपाईँ जन्मिनु भएको छ, तपाईँले अलि याद गर्नु फेसबुकमा जुकरबर्गहरू अलि पपुलर मान्छे अलि पहिला पहिला आफ्नो कोही सानसानो बच्चाहरू छ भने सबै फोटोहरूमा ब्लर गरिदिन्थ्यो क्या दाइ।
हो।
अब जस्तै हामीले उसकै प्लेटफर्म चलाइरहेछ, ऊबाट पनि हामीले सिक्न सकिन्छ नि त दाइ। कोहीबाट म केही कुरा सिक्छु नै भनेर गयो भने सिकिन्छ क्या दाइ। तर उसमा नराम्रै मात्रै हेऱ्यो भने नराम्रो हेरिन्छ दाइ। तर if okay म सुशान्त दाइबाट चाहिँ दाइ कसरी बोल्नुहुन्छ, एउटा टपिकमा दाइ कसरी यसरी डिप जानुहुन्छ, म सिक्छु भनेर आयो भने 100 नसिकाउन दाइ म 50 त सिक्छु नि त दाइ, होइन र दाइ? अनि त्यो जर्नी भयो, त्यो जर्नीमा चाहिँ अब के भयो, उसको फोटो सबै कुरा भयो। तपाईँले त्यो एलावाला भिडियो हेर्नु भएको छ कि छैन? एउटा एला भन्ने एउटा केटीको एउटा भिडियो बनाएको छ कि दाइ।
ओके।
त्यो भिडियो चाहिँ मैले म्याक्सिमम् ट्रेनिङहरू दिँदाखेरि चाहिँ मैले त्यो भिडियोहरू देखाइरहेको हुन्छु। त्यो भिडियोमा चाहिँ उनीहरूले के देखाएको हुन्छ भने एउटा सानो बच्चालाई, एउटा बच्चा हुन्छ 6 इयर्सको होला, उसको फेस युज गरेर चाहिँ भिडियो बनाइदिन्छ कि उनीहरूले चाहिँ। अनि त्यो भिडियो चाहिँ अलि एकदमै पपुलर छ दाइ होइन। त्यो भिडियोमा क्लियरली देखाइदिन्छ कि सो तपाईँको फोटो युज गरेर कतिसम्म उनीहरूले फेक डिटेल्सहरू चाहिँ बनाउन सक्छ। जस्तै एउटा बच्चा जस्तै 6 इयर्सको छ त्यो बच्चा, उसको पासपोर्ट सबै कुरा बनिसकेको छ, उसलाई थाहा पनि छैन। People are misusing. अनि अहिलेको टाइममा चाहिँ मान्छेहरूलाई चाहिँ जस्तै यो private photo video maximum leak हुनुको रिजन चाहिँ they don't know कि दाइ त्यो कुरा डिलिट हुँदैन। जस्तै उसले आफ्नो ग्यालेरीबाट डिलिट गरेर अथवा ट्र्यास अप्सन हुन्छ त्यहाँबाट हटाएर त्यो भिडियो हट्छ भनेर ऊ बसिरहेको छ, जहाँ कि मेरो फोनमा मैले जतिवटा फोटो खिच्छु, मैले जे जे गर्छु सबै कुरा फेसबुक होला टिकटकको हरेकको सर्भरमा गइरहेछ दाइ। अनि there are केसेसमा फेसबुकको 500 मिलियन युजरको डेटा लिक भयो भनिरहेछ। 500 मिलियन युजरको डेटा लिक हुँदा मेरो पनि गएको छ भने मेरो प्राइभेट फोटो भिडियो त सिधै पब्लिकली मार्केटमा आइहाल्यो नि दाइ। त्यसको लागि त मैले केही गर्न सक्दिनँ त दाइ। अब जस्तै फेसबुकले पनि त आफ्नो साइडबाट हरेक कुरा ट्राई गरेर होला, कसरी मैले सेफ राख्न सक्छु, मैले के गर्न सक्छु, they are trying each and everything. तर केही न केही कमजोरीहरू भइरहेको हुन्छ। ओके लिक भयो, अनि एकचोटि लिक भइसके पछाडि त अथवा मान्छेले पाइसकेपछि त्यही हुँदा यति छिटो स्प्रेड हुन्छ कि त्यो तपाईँ त्यसलाई कन्ट्रोल गर्न सकिँदैन। मैले अघि भने जस्तै जुकरबर्गलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो अरे, यो फोटो हटाइदिनु पऱ्यो भन्नुभयो अरे, उसले हटाइदिएला दाइ, ल उसले आफ्नो सबै मेटाको प्लेटफर्मबाट ओके सुशान्त भन्ने मान्छेको यो फोटो चाहिँ हटाइदिए भनेर आयो अरे। तर there are few peoples will download and save it to their hard drive, pen drive, त्यो कसरी डिलिट गर्नुहुन्छ? अनि एउटा प्लेटफर्म अलिक पपुलर रहेछ त अहिले, मैले त्यसमा यसो हेरे पनि थिएँ। यस्तो केसमा चाहिँ what you can do is ल
यो एकचोटि यो पनि देखाउनु त।
यो stopncii.org भन्ने प्लेटफर्म छ दाइ। सो कसैको पनि केही प्राइभेट फोटो भिडियोहरू लिक भयो भने चाहिँ उनीहरूले चाहिँ तपाईँलाई एउटा ह्यास भ्यालु दिन्छ कि तपाईँले फोटोसोटो पनि अपलोड गर्नु पर्दैन, एउटा ह्यास भ्यालु दिन्छ, मेरो चाहिँ यस्तो यस्तो भएको थियो टाइपको एउटा रिपोर्ट गर्ने जस्तो भयो कि। यो चाहिँ युकेको I guess दाइ, युकेबाट डेभलप भयो, नन प्रफिट अर्गनाइजेसन हो यिनीहरू। सो यहाँ चाहिँ तपाईँले क्लेम गर्न मिल्छ। अनि यिनीहरूको चाहिँ एउटा सक्सेस रेट जस्तो रहेछ कि दाइ, 90% रहेछ। सो तपाईँको कुनै पनि प्राइभेट फोटो
ए ओके, इन्टरनेटबाटै उडाइन्छ सबैबाट। वा, कसरी कसरी यिनीहरूसँग एक्सेस कसरी हुन्छ?
तपाईँको म्याक्सिमम् प्लेटफर्मबाट उठाइन्छ यस्तो रहेछ दाइ। अब मैले यो पुरै टेस्ट गरेर पुरै हेरेको छैन, तर म्याक्सिमम् यस्तो रहेछ, they collab with like 2020, यिनीहरू 2014-15बाट अलि एक्टिभ भएको रहेछ।
होइन लाइक यिनीहरूसँग अथोरिटी कसरी छ?
अनि 21तिर चाहिँ फेसबुक जस्तो जाइन्ट कम्पनीले चाहिँ उनीहरूसँग चाहिँ जस्तै कोल्याब टाइपको गरे पछाडि चाहिँ फेसबुकले चाहिँ उनीहरूले अब हाम्रो हरेक प्लेटफर्ममा चाहिँ हामी चेक गरिदिन्छौँ, यो देखियो भने चाहिँ यो गर्छौँ भने जस्तो कोल्याब जस्तो मैले पाएको डिटेल्स अनुसार है जस्तै बिहाइन्ड the scene त उनीहरूको जे पनि डिल भएको हुनसक्छ, तर they claim.
ए
अनि म्याक्सिमम् सेक्युरिटी रिसर्चरहरूले चाहिँ यसको बारेमा चाहिँ कुराहरू गरिरहेको मैले देखिरहेको छु क्या।
90% सक्सेसले।
उनीहरूको चाहिँ क्लेम चाहिँ त्यो छ अहिलेसम्म चाहिँ मैले भेटे अनुसार चाहिँ।
सो let's somebody जसले तिमीलाई प्राइभेट पिक्चर पठाइरहेको छ, यो मेरो लिक भयो भनेर, सो they तिम्रो सट्टामा यहीँ सिधा गयो भने।
या यहाँ गयो भयो दाइ, मथीमा आउनै पर्दैन। अनि कुनै पनि मान्छेलाई चाहिँ कि हजुरलाई सल्युसन चाहिएछ भने सबै प्रब्लम चाहिँ भन्ने होइन दाइ, के सर्टेन कुराहरू राख्ने, बरु इन्डाइरेक्टली जस्तै सोध्न पऱ्यो नि त। मेरो एउटा भाइ थियो, उसको चाहिँ प्राइभेट है, तर आफ्नो सबै डिटेल्स चाहिँ नदिनु क्या दाइ।
त्यो सब the worst राइट।
मान्छेहरूले चाहिँ दुःख पोख्न पायो भने हो, दुःख पोख्न पायो भने सबै कुरा भनिदिन्छ क्या दाइ।
मेरो एकजना साथी थियो टाइपको त्यो छ एकदमै।
त्यो फ्लोमा अब तपाईँले दुःख परेको छ नि त, तपाईँले भन्न खोजेको चाहिँ एउटा छ, तर त्यहाँ अर्कै कुरा निस्किदिन्छ क्या।
राइट, एन्ड त्यो भन्ने मान्छे, सुन्ने मान्छे अलिकता मनिपुलेटिभ छ, अलिकता साइकोलोजी जस्तो उसले त।
हो, उसले झन् निकाल्न खोज्छ। अनि जस्तै अब तपाईँ के भएको छ अरे, तिमीले के चलाएको थियो, फेसबुक कि इन्स्टाग्राम भन्छ। मैले इन्स्टामा चलाउँथेँ। ए ओके, तिमीले भाइबरमा गरेको थियौ कि? बोल्दा बोल्दा उसले जस्तै कन्ट्रोलै छैन नि त आफूमा, के के कुरा सेयर गर्यो उसलाई थाहै छैन क्या दाइ। अनि जबसम्म उसले रियलाइज गर्छ उसलाई धेरै ढिलो भइसकेको हुन्छ।